चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ। काङ्ग्रेस त्यस्तै हो, एउटा अन्डा के पार्छ क्वा क्वा र को को गरेर यताउता गरेर चाक्सीबारी सम्मेलन काङ्ग्रेसले गरेको 46 सालमा चाक्सीबारी सम्मेलन त हो नि।
अध्यक्षज्यू, भोलिको समीकरणलाई कसरी हेर्नु भएको छ? भोलिको अङ्कगणितलाई
आज अन्तर्राष्ट्रिय महिला दिवस, यस विषयमा कुरा गरौँ न, भोलिको कुरा भोलि गरौँला।
राष्ट्रपतिको उम्मेदवारमा नेमाङ, सुभाष चन्द्र नेमाङ नै निर्वाचित हुनेमा एमाले कतिको विश्वास कतिको विश्वास छ?
ढुक्क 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 छ।
तर अङ्कगणितले त एमालेको मतभार कम छ भन्छ नि।
धेर धेर भोट आएपछि जितिहाल्यो। दुईटा गाई भेट भयो भने झगडा गर्दैनन्, चुप लागेर सँगै चल्छ। दुईटा गोरु भेट भयो भने दुईटा कुखुराको पोथी भेला भयो भने कुस्ती खेला देख्नुभएको छ तपाईँहरूले, तर दुईटा भाले भेटेर भ्याट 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 गरेर सुरु गरिहाल्छ, कारणै छैन। यो मती त राँगालाई सुहाउँछ, गोरुलाई सुहाउँछ, कुखुरा भालेलाई सुहाउँछ, खसी बोकालाई सुहाउला, हामीलाई त सुहाउँदैन नि हो। अरे मान्छे आउने हामी देख्ने बित्तिकै के को फेटाफेटा गर्ने। त्यसैले यो कुरा हामीले छोड्नुपर्छ, अन्तर्विरोध कम गर्न सिक्नुपर्छ, मिलेर काम गर्न जान्नुपर्छ। महिलाहरूबाट सिकौँ झगडा नगर्नका लागि। अलिअलि ठ्याकठुक गरे पनि घर घरमै गर्छन् क्या, भित्रभित्रै लोग्ने हप्काउनेहरूलाई के गर्ने। ए मैले मेरो अनुभव भने है, अरू त्यहाँनिर बोल्न छोडिदिउँ त साथीहरू।
म अहिले यहाँ मेरो खुसीको लागि गीत गाउँछु, याउ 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 गरेर।
हुन्छ
लिनुहोस्, अब तपाईँ बजाउनुहोस्।
चिकन चिल्ली खान्छु भने हो, मोमो खान्छु भने हो। जिन्दगीको के ठेगान खतम। जडाप जोडुप चडाप जोडुप आऊ। त्यसकारण ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मर्नु त छँदैछ बाबा। चुप लागेर बस्नुहोस्। गुठी हारा मरा यता फर्किए खर्च, उता फर्किए खर्च हुन्छ। बिजुली बाल्नु भएको छ खर्चै छ, बत्ती बलेको छ खर्चै छ, फ्यान चलाउनु भएको छ खर्चै छ, भाडा तिर्नु पर्ला खर्चै छ, क्रेडिट डेबिट खर्चै छ, अनेक चिजमा खर्चै छ, विभिन्न ढङ्गले खर्चै छ, बाँदर नाच नाचेको छ खर्चै छ, अलक्षिणा सरकार खर्चै छ।
सरकारको पार्टीमा प्रवेश गरे यहाँ भ्यान्चोट। अब मलाई खुसी लाग्यो भ्यान्चोट। यहाँ अन्य सबै चाहिँ साथीहरू भ्यान्चोट। अनि तपाईँहरू जति आयोजक कमिटी हुनुहुन्छ, यहाँ राजनीतिक दलका हुनुहुन्छ भ्यान्चोट।
काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। मैले मेरा मित्रको च्यातिएको मन धेरैपल्ट सिउने कोसिस गरेँ, तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्। होसियार हुनुहोला, याद गर्नुहोला।
ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ सिनेमा, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइराखेको छ, किन चुप हुनुहुन्छ? अनि मलाई बोलाएर भेट्ने, त्यसपछि यो त ट्रेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने। देखाउनुहोस् त फिल्म। मैले दुईटा केटाकेटी देखाएको थिएँ। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भन्यो। उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ।
यो टेलर मात्रै हो, हेर्दै जानुहोस् सिँगै फिल्म देखिन्छ,
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ।